हामीले चाहिँ डिएमा अहिलेसम्म के के गऱ्यौँ भन्दाखेरि मैले चाहिँ युनिट फाइभबाट सुरु गरेको थिएँ। न्युमेरिकल इम्पोर्टेन्टहरू सबै कभर गरेको थिएँ युनिट फाइभको, जस्तो हामीले matrix chain multiplication, string editing, travelling salesman र फ्लोइड वार्सल्स गरेको थियौँ। अनि युनिट फाइभको चाहिँ एउटा चाहिँ मैले लास्टमा पढाउँछु भनेर 01 न्यापस्याक चाहिँ अब एकदम लामो छ, त्यही भएर लास्टमा पढाउँछु भनेर स्किप गरेको। अब युनिट फाइभको न्युमेरिकल सक्यौँ। मैले चाहिँ के गरेको भन्दाखेरि अब डिएमा चाहिँ न्युमेरिकल टन्नै छ नि त, त्यही भएर अब युनिट फोरको न्युमेरिकल हेरौँ है त। सो युनिट फोरमा चाहिँ कुन कुन न्युमेरिकल आउँछ भन्दाखेरि चाहिँ अब फ्रेक्सनल न्यापस्याक छ, जब सिक्वेन्सिङ छ, क्रुस्कल्स एल्गोरिदम, प्रिम्स एल्गोरिदम, दिसराज एल्गोरिदम अनि हफम्यान कोडिङ छ। सो यो चारवटा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि न्युमेरिकल छ युनिट फोरको चाहिँ ग्रिडी एल्गोरिदममा। अब यसमा चाहिँ अब फ्रेक्सनल न्यापस्याकबाट सुरु गरौँ है त। अब यसको लागि चाहिँ मैले सिधै अब 2081को क्वेसन नम्बर 3 नै सल्भ गर्छु, अनि कसरी गर्ने भनेर ठ्याक्कै आइडिया हुन्छ है त कसरी गर्ने भनेर। सो पहिला चाहिँ न्यापस्याक भनेको के हो चाहिँ हामीले बुझ्नुपर्छ क्या। अब यस्तो इमेजिन गर्ने कि एउटा कुनै पनि चोर छ, अनि चोरसँग चाहिँ एउटा यस्तो बोरा छ क्या। अनि त्यो बोरामा चाहिँ के छ भन्दाखेरि चाहिँ अब बोरामा चाहिँ क्यापेसिटी हुन्छ क्या, नर्मली चाहिँ अब 20 केजी यताउति भनेर क्यापेसिटी हुन्छ होइन। अब हाम्रो मेन अब्जेक्टिभ भनेको चाहिँ के छ भन्दाखेरि त्यो चोरले चाहिँ कसरी चाहिँ यो 20 किलोको क्यापेसिटीमा चाहिँ अब हामीलाई चाहिँ के दिएको हुन्छ भन्दाखेरि अब एउटा चोर चाहिँ एउटा घरमा गयो अरे, घरमा चाहिँ अब 7वटा आइटम छ अरे, 1देखि 7सम्म आइटम छ होइन। अब चोरले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो आइटमहरूलाई चाहिँ यस्तो तरिकाले चोर्नु पर्यो सच that चाहिँ अब हाम्रो वेट पनि ठ्याक्कै 20 किलोमा 20 किलो नै अटाउनु पर्यो। अनि 20 किलो नै अटाएर चाहिँ हाम्रो ठ्याक्कै चोरले चाहिँ म्याक्सिमम आउटपुट चाहिँ कसरी पाउन सक्छ भन्ने कुरा हो क्या। चोरले चाहिँ कसरी चाहिँ अब यो आइटम चाहिँ चोरोस् सच that यसले चाहिँ म्याक्सिमम आउटपुट चाहिँ पाओस् भन्ने कुरा हो क्या। सो हामीलाई चाहिँ के दिएको छ भन्दाखेरि मेन अब्जेक्टिभ भनेको त्यही हो। सो हामीलाई चाहिँ यहाँ भ्याल्युहरू दिएको छ जस्तो 20, 12, 10, 20, 15, 2, 3 र 50। यो भनेको चाहिँ भ्याल्यु स्ल्यास प्रफिट होइन, जे पनि भन्न सक्छ। अनि यो सबै आइटमको चाहिँ वेट दिएको छ 2, 1, 3, 2, 12, 10 र 1 दिएको छ होइन। अब मेन अब्जेक्टिभ भनेको चाहिँ यो चोरलाई चाहिँ हामीले के गराउने भन्दाखेरि चाहिँ अब चोरलाई चाहिँ म्याक्सिमम प्रफिट गेन गराउने, बेसिकली हाम्रो मेन एजेन्डा नै त्यही हो। सो अब यसमा चाहिँ अब क्वेसनमा चाहिँ म्याक्सिमम लुट, म्याक्सिमम क्यापेसिटी दिएको छैन, अब क्यापेसिटी चाहिँ दिन्छ है त। सो यो क्वेसनमा चाहिँ अब 20 केजी हो हुन त क्यापेसिटी, यहाँ चाहिँ अब क्वेसन रङ छ है सिएसआइटीमा, जे होस् यो एउटा कुरा चाहिँ मेन्सन भएको छैन, म्याक्सिमम क्यापेसिटी भनेको हाम्रो 20 केजी छ। सो सरी ब्लूबाट भएछ। सो हाम्रो सोल्युसन लेखौँ है त। अब सोल्युसनमा चाहिँ हाम्रो म्याक्सिमम क्यापेसिटी भनेको कति छ भन्दाखेरि 20 छ। अनि हाम्रो एन भनेको चाहिँ नम्बर अफ आइटम्स भनेको कतिवटा छ भन्दाखेरि 7वटा छ। स्क्रिन सेयर भइरहेछ होइन, ल भइरहेछ है त। सो अब फर्स्टमा चाहिँ के गर्ने भन्दाखेरि यो जे जे आइटम भ्याल्यु वेट छ यो बक्स जस्ताको त्यस्तै सारिदिने क्या। सो यहाँ अब आइटम भयो, आइटम चाहिँ कति छ भन्दाखेरि 1, 2, 3, 4, 5, 6, 7 छ, 7वटा आइटम छ। यो जस्ताको त्यस्तै सारिदिने सुरुमा। त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब यो सेम सबै सेम टु सेम सारिदिने। अनि हामीले चाहिँ एउटा एक्स्ट्रा कलम चाहिँ बनाउनु पर्छ है त। त्यो कलम के को लागि हेरौँ है त। सो हाम्रो भ्याल्यु कति छ भन्दाखेरि 12, 10, 20, 15, 2, 3 र 50 छ। यो भनेको अब प्रफिट भयो हाम्रो, प्रफिट अथवा भ्याल्यु जे लेख्दा नि भयो। अनि हाम्रो वेट भनेको चाहिँ के छ भन्दाखेरि 2, 1, 3, 2, 12, 10 र 1, यो भनेको हाम्रो वेट छ होइन। ल अब यो निकालिसकेपछि चाहिँ के निकाल्नुपर्छ हामीले, एक्स्ट्रा एउटा रो चाहिँ के निकाल्ने भन्दाखेरि चाहिँ हाम्रो प्रफिट बाई वेट निकाल्नुपर्छ क्या। यो चाहिँ हामीले एक्स्ट्रा एउटा निकाल्नुपर्छ। यो भनेको चाहिँ यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ रेसियो भन्छ है त। Profit by weight ratio भनेर यसलाई भन्छ। अब यो कसरी निकाल्ने भन्दाखेरि फर्मुला यही छ, पी भनेको प्रफिट र वेटलाई चाहिँ डिभाइड गरिदिने। सो 12 डिभाइड बाई 2 भनेको कति हुन्छ, 6 हुन्छ। 10 डिभाइड बाई 1 भनेको 1 हुन्छ। 20 डिभाइड बाई 3 गऱ्यो भने चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 6.67 आउँछ। 15 डिभाइड बाई 2 गऱ्यो भने 7.5, अनि 2लाई 12ले डिभाइड गऱ्यो भने 0.167 आउँछ। 3लाई 10ले डिभाइड गऱ्यो भने हाम्रो 0.3 आउँछ, अनि 50लाई 1ले डिभाइड गऱ्यो भने 50 आउँछ है त। सो यो चाहिँ हाम्रो मेन एउटा फर्स्ट गर्नुपर्ने कुरा भनेको प्रफिट बाई वेट रेसियो निकाल्ने। अब हाम्रो क्वेसनले के भनेछ भन्दाखेरि solve the fractional knapsack problem to find maximum loot from the given information. हामीलाई म्याक्सिमम लुट खोज्नुपर्ने छ, मतलब चोरले चाहिँ कति चाहिँ म्याक्सिमम लुट पाउन सक्छ यो वेट दिएको अनुसार होइन। अब एउटा अर्को कुरा है त, अब इनकेस यो क्वेसनमा चाहिँ अब म्याक्सिमम अब क्यापेसिटी भनेर दिएको छैन भने चाहिँ हामीले क्यापेसिटीलाई चाहिँ नर्मली 15 टु 20 केजी यो दुईटामा एउटा चाहिँ अज्युम गर्छौँ क्या।
अब यो क्वेसनमा चाहिँ दिएको छैन, अब सायद यो क्वेसन रङ छ होइन, कि त यो नदिएकै हुनसक्छ। नदिएको खण्डमा अथवा नदिएको केसमा चाहिँ 15 अथवा 20 चाहिँ अज्युम गर्ने क्या। नर्मली चाहिँ अब 20 गर्दा चाहिँ राम्रो, 15 गर्दा पनि केही फरक चाहिँ पर्दैन। सो हामीले चाहिँ यो केसमा चाहिँ 20 भनेर अज्युम गऱ्यौँ होइन। वेट भनेको चाहिँ हाम्रो चोरको बोराको वेट भनेको 20 केजी छ भनेर हामीले अज्युम गर्छौँ। सो फर्स्टमा चाहिँ के गर्यौँ भन्दाखेरि हामीले आइटम प्रफिट वेट र प्रफिट बाई वेटको रेसियो हामीले निकाल्यौँ होइन। अब सेकेन्डमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीले तिनवटा टेबल बनाउनु पर्ने हुन्छ यसमा। तिनवटा टेबल, क्वेसन एकदम इजी छ यो सल्भ गर्न, तिनवटा टेबल बनाउनु पर्ने हुन्छ। सो फर्स्ट टेबलमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब म्याक्सिमम प्रफिटको बेसिसमा कसरी निकाल्ने भनेर। ल, म्याक्सिमम प्रफिटको बेसिसमा निकाल्नु पर्यो है त। मतलब अब चाहिने हामीलाई म्याक्स प्रफिट हो, त्यही भएर म्याक्सिमम प्रफिट। अब यसमा सार्नुपर्ने प्रफिट, अब यसमा लेख्नुपर्ने कुरा भनेको चाहिँ यो तिनवटा जस्ताको त्यस्तै लेखिदिने। सो हाम्रो आइटम अथवा अब्जेक्ट भयो यहाँ होइन, अब्जेक्ट भयो। अब त्यसपछि सेकेन्डमा के छ हाम्रो प्रफिट छ। सो प्रफिट अथवा भ्याल्यु जे लेख्दा नि भयो, यहाँ प्रफिट लेख्छु म। अनि हाम्रो यो आइटमको वेट कति छ यो लेखिदिउँ होइन। अब लास्ट एउटा लेख्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि एउटा कलम के थपिन्छ भन्दाखेरि रिमेनिङ वेट। ल, रिमेनिङ वेट छ होइन। अब हाम्रो टेबलको अब टाइटल के छ, हामीले के को बेसिसमा निकाल्दैछौँ, म्याक्सिमम प्रफिट होइन। सो अब म्याक्सिमम प्रफिट यो आइटमहरूमध्ये म्याक्सिमम प्रफिट केमा छ हेर्ने। सो प्रफिट हेरौँ, 12, 10, 20, 15, 2, 3 र 50। सबैभन्दा म्याक्सिमम प्रफिट भनेको हाम्रो 50 भयो। सो यो 50को जे छ सेम सारिदिने पहिला, भनेको अब्जेक्ट नम्बर 7 भयो हाम्रो, यसको प्रफिट भनेको 50 भयो, यसको वेट भनेको 1 किलो भयो। ल है त, 1 केजी यसको वेट भयो। अब रिमेनिङ वेट भनेको चाहिँ कति हुन्छ यसको, ल अब त्यो चाहिँ क्यालकुलेट गर्नुपर्छ। हाम्रो टोटल वेट कति छ न्यापस्याकको, 20 छ होइन, 20 छ, हाम्रो बोराको वेट 20 छ। अब त्यो 20 केजीको बोरामा हामीले 1 केजीको आइटम हाल्यो भने रिमेनिङ वेट कति हुन्छ भनेपछि 20 केजीको बोरामा हामीले 1 केजी आइटम हाल्यौँ, माइनस गर्ने हो क्या बेसिकली, गऱ्यो भने कति हुन्छ भन्दाखेरि 19 हुन्छ। अब हाम्रो रिमेनिङ वेट के भयो, 19 भयो। ल यो जस्ताको त्यस्तै हामीले फर्स्ट आइटमलाई हालिदिउँ। अब 50 पछिको म्याक्सिमम प्रफिट केमा छ हेऱ्यौँ भने यहाँ 12, 10, 20, 15, 2 र 3मा सबभन्दा ठुलो भनेको 20 छ। सो यो जस्ताको त्यस्तै सारिदिन्छौँ, भनेपछि 3, 20 र 3। अब्जेक्ट नम्बर 3, यसको प्रफिट स्ल्यास भ्याल्यु हाम्रो 20 भयो, वेट भनेको हाम्रो 3 भयो, त्यो लेख्यौँ होइन। बोराको क्यापेसिटी 16 केजी, हामीले दुईवटा आइटम हालिसक्यौँ। के छ भन्दाखेरि यहाँ हेऱ्यौँ भने 12, 10, 15, 2 र 3मा सबभन्दा म्याक्सिमम प्रफिट भनेको 50, त्यस्तै सारिदिने 4, 15 र 2। हाम्रो अब्जेक्ट नम्बर 4 प्रफिट कति छ 15 छ, वेट भनेको कति छ 2 छ, 4, 15, 2, 4, 15, 2 जस्ताको त्यस्तै। अब रिमेनिङ वेट कति छ, हामीले 1 किलो हाल्यौँ, 3 किलो हाल्यौँ भनेपछि 16 किलो बाँकी भयो होइन। 16 किलोमा अब वेट 2 घटाउनु पर्यो भनेको चाहिँ 16 माइनस 2 भनेको कति हुन्छ, 14 हुन्छ। भनेपछि यो तिनवटा आइटम हामीले हालिदिउँ। अब यस्तै गर्दै जाने क्या, यो भनेको एकदम लजिकल क्वेसन हो। अब यसमा केही फर्मुला छैन, केही छैन, दिमाग लगाउने गर्ने। यो आयो भने त अब भाग्यमानी सोच्दा हुन्छ, यो यसै 10 मार्क्स यत्तिकै आउँछ। ल सो यो तिनवटा क्वेसन आयो, 14 रिमेनिङ वेट भयो 15। अब 15 पछि सबभन्दा ठुलो प्रफिट कति छ म्याक्सिमम, 12, 10, 2 र 3मा कति छ भन्दाखेरि 10 छ। सो यो कलमलाई हामीले जस्ताको त्यस्तै सारिदिन्छौँ है त। भनेपछि हाम्रो अब्जेक्ट नम्बर 2मा हाम्रो प्रफिट कति छ 10 छ, अनि हाम्रो वेट कति छ यसको 1 किलो छ। ल 10लाई सारिदिउँ। अब रिमेनिङ वेट भनेको कति छ हाम्रो 14 छ। अब 14 किलोमा फेरि 1 किलो हामीले अकुपाई गऱ्यौँ भनेपछि कति भयो 13 किलो बाँकी भयो। भनेपछि 10 वाला पनि सक्यो। अब 10 पछि सबभन्दा बढी वेट, बढी प्रफिट भएको कति छ 12, 2 र 3 बाँकी छ। सो 12 भयो, 12 भनेको यो भयो। अब यो कलमलाई जस्ताको हाम्रो प्रफिट कति छ 12, अनि रिमेनिङ वेट अब 13 छ। सो 13मा चाहिँ अब 2 किलो हालिदिउँ, 2 किलो अझै भरिदिउँ बोरामा होइन। अब यो माइनस गऱ्यो भने कति हुन्छ भन्दाखेरि 11 किलो मात्रै बाँकी भयो। भनेपछि हामीले सबै हालिदिउँ। अब यो दुईवटा आइटम बाँकी छ। अब 2 र 3मा म्याक्सिमम प्रफिट कति छ 3 छ। सो 3 यहाँ लेखिदिने, कुन आइटमको लागि 6 आइटमको लागि। सो अब्जेक्ट नम्बर 6को लागि यो भयो। अनि वेट कति छ भन्दाखेरि 10 छ। सो हाम्रो रिमेनिङ वेट कति छ 11 छ। सो 11 किलोमा हाम्रो 10 किलो घट्यो भने कति हुन्छ 1 किलो मात्रै बाँकी हुन्छ वेट।
अब यो पनि हामीले हालिदियौँ। अब लास्ट रिमेनिङ के छ? Object number 5, profit 2, weight हाम्रो 12 छ होइन। सो अब हेरौँ है त, अब्जेक्ट नम्बर 5 हाम्रो प्रफिट 2 वेट 12, तर हाम्रो रिमेनिङ वेट कति छ? 1 छ। हाम्रो अब्जेक्टको वेट कति छ? 12 छ। भनेपछि हामीले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ वेट चाहिँ हामीले 1 नै हाल्नु पर्यो। मतलब यो 12 किलोको जुन अब्जेक्ट छ, यो एउटा यस्तो 12 किलोको अब अब्जेक्ट छ अरे। अब यो सानोमा यो फ्रेक्सन पढाउँदाखेरि कसरी पढाउँथ्यो, अब यसरी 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 कन्भर्ट गरेर चाहिँ अब ठ्याक्कै हामीले चाहिँ कति हाल्नुपर्छ भन्दाखेरि चाहिँ 12मा चाहिँ 12 किलोमा 1 किलो हाल्नु पर्यो। अब हामीले 12 किलोमा 1 किलो मात्रै हाल्यौँ भने त प्रफिट त 2 त रहँदैन नि। 2 भनेको त 2 भनेको त 12को होल वेट 12 केजी हुँदाखेरि चाहिँ प्रफिट 2 भयो नि त। अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो 12को 1 केजी हुँदा चाहिँ प्रफिट कति हुन्छ त, यो क्वेसनमा आएको। यो कसरी निकाल्ने भन्दा सानोमा पढेको जस्तै यो होल प्रफिट भयो इन्टु हामीलाई यो 12 भागको कति भाग चाहिन्छ, 1 भाग चाहिन्छ, भनेको 1/12 चाहिन्छ। अब यो क्यालकुलेट गऱ्यो भने कति हुन्छ? 2 6 हो, भनेको 1/6.167 हुन्छ है त। सो 167 भनेर हालिदिन्छौँ। अब 0.167को वेट भनेको 1 किलो भयो। अब रिमेनिङ वेट हाम्रो कति छ? 1 किलो। सो 1 किलोमा हामीले लास्ट 1 किलो घटायौँ भने 0 किलो बाँकी भयो। यसरी चाहिँ के भयो भन्दाखेरि हाम्रो होल यो 20 केजीको बक्स पनि फुल भयो, ए न्यापस्याक पनि हाम्रो फुल भयो। फुल भइसकेर हामीले सबै आइटम पनि हाल्यौँ। ल, यो हालिसकेपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब यो प्रफिट जुन छ त्यो प्रफिट चाहिँ टोटल क्यालकुलेट गर्ने। सो हाम्रो टोटल प्रफिट के हुन्छ? टोटल प्रफिट भनेको कति हुन्छ भन्दाखेरि 50 भयो प्लस 20 भयो प्लस अनि हाम्रो कति भयो 15 भयो प्लस 10 भयो अनि 12 3 प्लस 12 प्लस 3 प्लस 0.167। यो भनेको हाम्रो टोटल प्रफिट। मैले बेसिकली यो प्रफिटमा भएको सबै अब नम्बर्सहरूलाई चाहिँ सम गरेको है त। अब सम गरेर क्यालकुलेट गऱ्यो भने कति आउँछ भन्दाखेरि 110.167। सो हाम्रो के हुन्छ भन्दाखेरि हामीले म्याक्सिमम चोरले पाउने भनेको 110.167 म्याक्स प्रफिट। मैले के भनेको थिएँ भन्दा तिनवटा टेबल बनाउनु पर्छ, एउटा टेबल हाम्रो भयो। अब म्याक्स प्रफिटको हिसाबमा चोरले लग्यो भने चाहिँ के हुन्छ भन्दाखेरि 110.167 आउने भयो हाम्रो। अब तर यस्तो पनि हुनसक्छ नि त, अब चोरले चाहिँ पहिला अब जस्तै यहाँ हामीले वेटहरू हेऱ्यौँ भने चाहिँ हामीले सुरुमा 1 किलो हाल्यौँ, त्यसपछि 3 किलो हाल्यौँ, त्यसपछि 2, यो वेट चाहिँ के छ भन्दाखेरि एकदम जम्बल्ड छ क्या। अब चोरले चाहिँ यस्तो पनि हाल्न, अब यस्तो सोच्न सक्छ नि त चोरले, अब म पहिला एकदम लाइट लाइट आइटमहरू हाल्छु अनि त्यसपछि मात्रै म हेभी हेभी आइटम हाल्छु भनेर सोध्छ नि त। सो त्यो हिसाबमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अर्को टेबल चाहिँ के हुन्छ, मिनिमम वेटको हिसाबमा चाहिँ बनाउनु पर्छ है त। अर्को टेबल चाहिँ हाम्रो मिनिमम वेटको हिसाबमा हुन्छ। हाम्रो टेबलमा रहने कन्टेन्ट भनेको सेम हो, अब्जेक्ट भयो अनि हाम्रो प्रफिट भयो, सरी यो प्रफिट हो है, प्रफिट भयो, वेट भयो अनि त्यसपछि रिमेनिङ वेट। अब चाहिँ चोरले चाहिँ अब दिमाग लाउन सक्छ, अब म पहिला एकदम लाइट आइटम हाल्छु त्यसपछि मात्रै मैले हेभी आइटम हाल्छु भनेर सोच्न सक्छ है त। सो त्यो हिसाबमा चाहिँ अब यस्तो हुन जान्छ। अब यो हुँदा के गर्ने हेरौँ है त। सो यहाँ मध्येमा अब सबैभन्दा मिनिमम वेट चाहिँ के हो, 1 हो। 1 दुईटा ठाउँमा छ, यो टेबल र यो टेबलमा छ 1 होइन। अब हामीले यो दुईटा वानमा जुनसुकै वानलाई पनि हाल्न सक्छौँ है त। सो मैले सुरुमा चाहिँ के गरेँ भन्दाखेरि यो सेकेन्ड कलमको चाहिँ वानलाई चुज गरेँ। अब हाम्रो मिनिमम वेट भनेको हाम्रो 1 छ, सो हाम्रो वेट 1 भयो। अब यो वेट 1 भएको प्रफिट कति छ, 10 छ, अब्जेक्ट कुन छ, 2 छ। सो हाम्रो अब्जेक्ट 2 भयो, प्रफिट 10 भयो, वेट चाहिँ 1 भयो है त। अब रिमेनिङ वेट के हुन्छ, हाम्रो 20 किलो छ, 20 किलोमा हामीले पहिला 1 किलो हाल्यौँ भनेपछि कति भयो, 19 किलो बाँकी भयो। ल हामीले के गर्यौँ भन्दाखेरि यो 1को कलमलाई चाहिँ हामीले हालिदियौँ। अब अर्को मिनिमम वेट कति छ यहाँ हेर्दाखेरि अर्को पनि 1 छ, सो यो छ, यो यसमा के छ, अब्जेक्ट 7 छ, प्रफिट 50 छ अनि वेट 1 किलो छ। सो अब्जेक्ट हाम्रो 7 भयो, प्रफिट 50 भयो, वेट चाहिँ हाम्रो के छ, 1 किलो छ, भनेपछि 19 माइनस 1 रिमेनिङ वेट 19। अब 20 किलोमा हामीले 1 किलो हाल्यौँ, 19 किलो बाँकी भयो। अब 19 किलोमा 1 घटाउँदाखेरि कति भयो, 18 किलो बाँकी भयो है त। सो अब चोरको ब्यागमा चाहिँ 18 केजी लिमिट छ। सो दुईटा हामीले क्यालकुलेट गऱ्यौँ।
त्यसपछि 1 पछिको सानो नम्बर कुन छ त? सो 1 पछिको सानो वेट भनेको 2 हुन्छ, अभियसली 2 पनि दुईटा ठाउँमा छ, 1 र 2। सो यो दुईटामा जुन पनि हाल्दा हुन्छ सुरुमा। सो सुरुमा चाहिँ म यो हाल्छु। अब यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि अब प्रफिट 15 छ, प्रफिट यसमा ठुलो छ, त्यही भएर प्रफिट हाल्छु भनेर भन्न पायो, तर त्यति दिमाग लाउनु पर्दैन, जुन हाल्दा नै हुन्छ किनभने वेट एउटै हो। सो सुरुमा 2 किलो, यो 2 किलोवाला हालौँ है त। भनेपछि हाम्रो आइटम 1मा प्रफिट 12 छ, वेट 2 किलो छ। सो हाम्रो आइटम 1 प्रफिट 12 अनि वेट चाहिँ कति भयो? 2 किलोज भयो, 2 किलो भयो। अब यसमा 18 माइनस 2 गरौँ, हाम्रो बाँकी भनेको कति थियो? 18 किलो थियो, 18 किलोमा 2 किलो घट्यो भने कति हुन्छ? 16 किलो हुन्छ। सो हाम्रो यो आइटम पनि सक्यो। अब अर्को 2 भएको आइटम यो भयो भनेपछि item number 4 profit 15 kgs 2 weight 2। So item number 4 profit 15 अनि केजी भनेको चाहिँ 2 केजी। सो हाम्रो के हुन्छ? 16 माइनस 2 गऱ्यो भने चाहिँ हाम्रो कति हुन्छ एन्सर? 14 हुन्छ। ल हामीले यो पनि हाल्यौँ होइन। अब 2 किलो पछि अब त्यसपछिको सानो किलो कति छ भन्दाखेरि 1 2 3, 3 एउटा मात्रै छ। सो यो वाला हालिदिउँ। Item number 3 profit 20 weight 3। Item number 3 profit हाम्रो 20 छ, वेट चाहिँ कति हुन्छ भन्दाखेरि 3 हुन जान्छ। भनेपछि कति भयो? 14 माइनस 3 भनेको 11 हाम्रो बाँकी वेट भयो होइन। 3 हाल्यौँ। अब 3 हालेपछि अब दुईवटा आइटम बाँकी छ। दुईवटा आइटममा सबभन्दा सानो वेट कति छ? पहिला 10 को छ। सो हामीले के गर्छौँ भन्दाखेरि यो आइटमलाई हाल्छौँ है त। यो आइटमको item number 6 profit 3 weight 10। So item number हाम्रो 6 प्रफिट चाहिँ कति भयो भन्दाखेरि चाहिँ okay wait, item number 6, item number 6 profit 3 हाम्रो वेट चाहिँ कति हुन्छ भन्दाखेरि 10 हुन्छ है त। अब यो हामीले क्यालकुलेट गऱ्यो भने कति हुन्छ? सो 11 माइनस 10 भनेको 1 हुन्छ। ल अब लास्ट आइटम भनेको कति छ? यो वेट भनेको 12 किलो छ, 5 2 12। सो हाम्रो 5 अनि वेट भनेको 12 छ, तर हाम्रो बोरामा रिमेनिङ भनेको 1 किलो मात्रै रिमेनिङ छ होइन। अब 1 किलो रिमेनिङ भएको हिसाबमा चाहिँ के गर्ने त? सेम अघिकै कन्सेप्ट युज गर्ने। सो हामीलाई के चाहिन्छ भन्दाखेरि हाम्रो प्रफिट 2 छ, वेट चाहिँ हाम्रो 12 किलो छ। अब 12 किलो त यो टोटल 2 को प्रफिट भयो नि त। भनेपछि अब एक भागा भनेको 12 को एक भागा भनेको 1/12 इन्टु 2। अब यो क्यालकुलेट गऱ्यो भने कति आउँछ त? सो 1/12 इन्टु 2 गऱ्यो भने चाहिँ एकछिन है, त्यही हो। सो 1/12 इन्टु 2 गऱ्यो भने यहाँ जे आउँछ सेम आउँछ। सो यहाँ कति आउँछ? 0.167 आउँछ। अनि यहाँ हाम्रो वेट चाहिँ रिमेनिङ 1 किलो मात्रै लिउँ, 12 किलोको 1 किलो लिउँ। अब यो चाहिँ -1 -1 भयो अनि 0 भयो। भनेपछि हाम्रो यो हुने भयो। अब यो क्यालकुलेट गर्दा चाहिँ कति हुन्छ त? So 10 plus 50 plus 12 plus 15 plus 20 plus 3 plus 0.167 भनेको 110.167। अब यो क्यालकुलेट गऱ्यो भने पनि टोटल चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ 110.167। ल अब यहाँ टोटल सेम आयो, यहाँ टोटल सेम आयो। अब चोरले अब वेटको अनुसार हाले पनि प्रफिटको अनुसार हाले पनि के हुन्छ भन्दाखेरि एन्सर सेमै आउँछ है त। तर अब लास्ट एउटा टेबल पनि बनाएर हेर्नुपर्छ हामीले। अब लास्ट टेबल भनेको चाहिँ हामीले यो क्यालकुलेट गरेको किन, प्रफिट बाई वेट किन क्यालकुलेट गरेको, अब यो केसमा चाहिँ हाल्नु पर्यो। भनेपछि एभ्री किलोमा चाहिँ कति प्रफिट चाहिँ हामीले पाउँछौँ भनेर क्या, पर किलो चाहिँ हामीले कति प्रफिट पाउँछौँ अब यो केसेसमा चाहिँ गर्नु पर्यो। सो भनेको P1 by W1 को केसमा चाहिँ हामीले अर्को टेबल बनाउनु पर्छ है त। सो अर्को टेबल बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ फेरि सेम हाम्रो अब्जेक्ट भयो, अब्जेक्ट भएपछि हाम्रो यहाँ प्रफिट भयो, यहाँ वेट भयो, म सर्टकटमा लेख्थेँ, त्यसपछि हाम्रो रिमेनिङ वेट भयो है त। ल अब चाहिँ हामीले हेर्ने भनेको यो रो हेर्ने। यो रोमा सबभन्दा हाइएस्ट नम्बर के छ भनेको एभ्री किलोमा एभ्री किलोमा चाहिँ कति प्रफिट हामीले पाउँछौँ त भनेको यो सबभन्दा हाइएस्ट भनेको 50। सो 7 50 र 1 सारिदिने भनेको हाम्रो आइटम 7मा हामीले प्रफिट पाउँछौँ 50, weight 1 kilo, remaining weight भनेको 20 किलोमा 1 किलो घट्यो 19 भयो होइन। भनेपछि हाम्रो यो पार्ट चाहिँ हाम्रो सक्यो। अब यसपछिको सबभन्दा ठुलो नम्बर के छ? 7.5 छ यहाँ। सो 7.5 को अब पालो होइन। 7.5 भनेको के छ? एकछिन, 7.5 नै हो, 7.5 नै हो। ओके ल 50 पछि 7.5 नै सबभन्दा ठुलो आइटम भयो होइन प्रफिट भनेको। अब यो भनेपछि के हो? 4 15 र 2। सो यहाँ के हुन्छ भन्दाखेरि यहाँ 4 भयो, प्रफिट भनेको यहाँ 15 भयो, वेट भनेको हाम्रो 2 भयो। सो 19 माइनस 2 भनेको हाम्रो कति हुन्छ? 17 भयो। भनेपछि हाम्रो 7.5 सक्यो। अब 7.5 पछि सबभन्दा ठुलो नम्बर कुन छ यहाँ? 6.67 छ। यो भनेको कुन हो? Item number 3 profit 20 weight 3।
3, 20 र 3। सो यहाँ 3 भयो, यहाँ 20 भयो, यहाँ 3 भयो। यो भनेको 17 माइनस 3 गऱ्यो भने 14 आउँछ, 15, 16, 17। ल, यो पनि सक्यो होइन। अब 6.67 पछि सबभन्दा ठुलो कुन छ? यो छ, 6 छ। भनेपछि 1, 12 र 2, भनेपछि यहाँ 1, यहाँ 12 र यहाँ 2 भयो होइन। अब यसमा चाहिँ के हुन्छ? 14 माइनस 2 गरिदिने। अब रिमेनिङ वेट भनेको 14 माइनस 2 भयो, सो यहाँ 12 भयो। भनेपछि हाम्रो 6को पनि सक्यो। अब यो सकेपछि अब हाइएस्ट प्रफिट चाहिँ कुन छ भन्दाखेरि 1 छ यहाँ। सो 1 भनेको 2, 10 र 1, सो 2, 10 र 1 भयो होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो 12 भयो, 12मा हामीले 1 घटाउँछौँ, 1 घटायो भने कति आउँछ? 11। रिमेनिङ वेट भनेको 11 भयो। त्यसपछि हाम्रो कुन छ सबभन्दा ठुलो नम्बर? 0.3 भनेको 6, 3 र 10। सो 6, 3 र 10। अब हामीले 11मा के गर्छौँ भन्दाखेरि 10 घटाउँछौँ, भनेपछि कति हुन्छ? 1 आउँछ। ल, यो भाग पनि भयो। लास्टमा के बाँकी? 5, 2 र 12। सो 5। अब वेट कति छ हाम्रो? 12 छ। अनि सेम प्रफिट कति छ हाम्रो? 2 छ। यो 2 भनेको यो होल 12को प्रफिट भयो। हामीलाई कति छ रिमेनिङ वेट? 1को चाहियो। सो हाम्रो के हुन्छ भन्दाखेरि 2 इन्टु 1 बाई 12 हुन्छ। अब यो गऱ्यो भने कति हुन्छ भन्दाखेरि यहाँ सेम 0.167 नै हुन्छ। रिमेनिङ वेट हामीले 1 किलो मात्रै हाल्यौँ, 12 किलोको 1 किलो मात्रै हाल्यौँ, त्यही भएर 1 किलोको मात्रै प्रफिट लियौँ। अनि त्यही भएर के हुन्छ? 1 माइनस 1 इक्वल्स टु 0। अब यो सबै क्यालकुलेट गऱ्यो भने पनि सेम एन्सर आउँछ। सो यहाँ पनि टोटल चाहिँ के हुन्छ भन्दाखेरि 110.167। सो हाम्रो टोटल चाहिँ के हुन्छ भन्दाखेरि हामीले 10 मार्क्समा सोध्यो भने चाहिँ यो क्वेसन यसरी गर्ने हो है त। 10 मार्क्समा सोध्यो भने चाहिँ अब यो एउटा मात्रै टेबल बनायो भने त अब 10 मार्क्सको वर्थ इटै भएन नि त यो क्वेसन। त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि तिनवटा टेबल बनाउनु पर्छ। नर्मली अब क्वेसनमा चाहिँ हाम्रो म्याक्सिमम लुटको हिसाबमा सोधेको छ नि त। सो म्याक्सिमम लुटको हिसाबमा चाहिँ अब यस्तो आउँछ। अब मिनिमम वेट नै हामीले लियौँ भने चाहिँ हाम्रो यस्तो आउँछ। अनि प्रफिट बाई वेटको मार्जिन रेसियोमा लियौँ भने चाहिँ हाम्रो 110.167 आउँछ। सो बेसिकली अब मैले यो तिनटै किन गरेको भन्दाखेरि अब इनकेस यो क्वेसन अब 5 मार्क्समा सोध्यो भने अब टियुको त भर छैन, अब जस्तो जहिले पनि सोध्दिनँ, जेमा पनि सोधिदिन सक्छ है त। त्यही भएर सबै सिलेबस चाहिँ हेरेर जाँदा हुन्छ। अब म्याक्सिमम लुटको सट्टा चाहिँ अब मिनिमम वेटको हिसाबमा अथवा रेसियो प्रफिट बाई वेटको रेसियोमा सोध्यो भने चाहिँ यसरी टेबलबाट निकाल्ने भनेर अब मैले तिनटै तरिका एउटै क्वेसनमा सिकाइदिएको है त। अब इनकेस 10 मार्क्समा सोध्यो भने तिनटै यसरी गऱ्यो भने चाहिँ अब मार्क्स काट्ने ठाउँ हुँदैन। सो यसरी चाहिँ फ्रेक्सनल न्यापस्याकको क्वेसन चाहिँ सल्भ गर्छ। सो अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब फ्रेक्सनल न्यापस्याक यसरी गर्ने। अब हामीले फ्रेक्सनल न्यापस्याक सक्यौँ। अब यसपछि सोध्दै भनेको अर्को अब इम्पोर्टेन्ट एउटा भनौँ, यो भनेको चाहिँ के हो भन्दाखेरि क्रुस्कल्स एल्गोरिदम भन्ने पनि सोधिरहन्छ है त। क्रुस्कल्स एल्गोरिदम। अब क्रुस्कल्स एल्गोरिदमको मेन अब्जेक्टिभ भनेको चाहिँ के हो भन्दाखेरि एउटा मिनिमम स्प्यानिङ ट्री चाहिँ क्रिएट गर्ने क्या। अब सपोज हामीलाई एउटा वेटेड ग्राफ दिएको छ अरे होइन, सपोज हाम्रो ए भयो, बी भयो, सी भयो, अनि हाम्रो के भयो भन्दाखेरि डी भयो अरे होइन। यसरी हाम्रो एउटा वेटेड ग्राफ दिएको छ अरे होइन। अब सपोज यहाँ वेट यहाँ 2 छ अरे, यहाँ 3 छ अरे, यहाँ 4 छ अरे, यहाँ 5 छ अरे। अनि ए टु सी चाहिँ हाम्रो के छ भन्दाखेरि लेट्स चाहिँ 7 छ अरे होइन। अब यो क्रुस्कल्स एल्गोरिदम भने एकदमै सजिलो हो। हामीले के क्यालकुलेट गर्नुपर्छ भन्दाखेरि मिनिमम स्प्यानिङ ट्री भनेको यस्तो खालको एउटा ट्री क्यालकुलेट गर्नुपर्छ जसको चाहिँ टोटल वेट चाहिँ एकदम मिनिमम होस् क्या। अब यहाँ यत्तिकै हेऱ्यौँ भने चाहिँ अब सबभन्दा अब भर्टेक्सहरू कतिवटा छ भन्दाखेरि हाम्रो ए, बी, सी र डी चारवटा भर्टेक्स छ होइन। अब हामीले चाहिँ यस्तो तरिकाले चाहिँ त्यो ट्री क्रिएट गर्नु पर्यो कि हामीले चाहिँ साइकल चाहिँ क्रिएट गर्नु हुँदैन, साइकल चाहिँ क्रिएट गर्नु हुँदैन है त। साइकल भनेको त के हो त? अब लेट्स चाहिँ हाम्रो ए छ, बी छ होइन। अब हामीले चाहिँ मिनिमम, सबभन्दा मिनिमम भनेको यहाँ मध्ये 2 छ नि त, त्यही भएर यो एजलाई चाहिँ हामीले लिन्छौँ क्या, ए र बी भनेको 2 भनेर लिउँ रे होइन। त्यसपछिको 2 पछिको मिनिमम के छ भन्दाखेरि 3 छ। सो बी र सी भनेको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 3 लिन्छौँ होइन। अब 3 पछिको मिनिमम के छ भन्दाखेरि 4 छ, सो यहाँ 4 लिन्छौँ। सी र डी भनेको 4 छ होइन। अब साइकल भनेको त के हो? अब 4 पछि मिनिमम भनेको ए र डी 5 छ नि त, तर यो 5 हामीले यसरी क्रिएट गऱ्यौँ भने चाहिँ एउटा होल साइकल बन्न जान्छ क्या, भनेको यो नोडहरू कनेक्ट हुन जान्छ क्या। त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसलाई लिँदैनौँ क्या, यतिमा नै हाम्रो सकाइदिन्छौँ क्या। यति भयो। ल 5 हामीले लिनौँ भने सपोज होइन, अब 5 लिनौँ भने त 7 लिन पाइन्छ होला भनेर जस्तो लाग्छ होला। जस्तो यहाँ हामीले यसरी 7 लियौँ भने चाहिँ अब 7 लियौँ भने पनि यहाँ पनि एउटा सानो साइकलै बन्छ क्या, मतलब एकअर्कासँग इन्टरकनेक्ट हुन्छ क्या, यहाँ साइकल बन्छ, त्यही भएर 7 पनि लिँदैनौँ। भनेपछि हाम्रो एन्सर चाहिँ के हुन्छ भन्दाखेरि यो ए बी र सी यस्तो खालको हुन जान्छ क्या। सो क्रुस्कल एल्गोरिदमको मेन अब अब्जेक्टिभ भनेको चाहिँ के हो भन्दाखेरि यस्ता खालको ग्राफहरूबाट चाहिँ हामीले यसरी चाहिँ एउटा मिनिमम स्प्यानिङ ट्री क्रिएट गर्ने भयो है त। अब यसको लागि चाहिँ अब क्वेसन चाहिँ हेरौँ है त। सो 2079मा हामीलाई क्वेसन नम्बर 11मा चाहिँ सोधेको छ। म एकताल क्वेसन कपी गर्छु है त, एकैछिन। सो 2079मा क्वेसन नम्बर 11मा क्रुस्कल सोधेको छ, म हेरिहाल्छु। 2079 question number 11। Okay, so यसमा चाहिँ के दिएको छ भन्दाखेरि क्रुस्कल्स एल्गोरिदम युज गरेर मिनिमम स्प्यानिङ ट्री निकाल भनेको छ। सो ए भयो, यहाँ बी भएको छ, अब यसमा चाहिँ हाम्रो 2 भयो, अनि यहाँ डीमा चाहिँ हाम्रो 1 भयो, अनि बीदेखि डी चाहिँ हाम्रो 5 भनेर दिएको छ, डीदेखि यहाँ ई दिएको छ हाम्रो 1 भनेर, अनि बीदेखि ई दिएको छ यहाँ 1 भनेर, अनि डीदेखि 5 दिएको छ यहाँ जी भनेर, अनि ईदेखि जी दिएको छ यहाँ 3 भनेर, अनि यहाँ डीदेखि यो 6 एफ, अनि यहाँ एफदेखि जी 10, अब सी दिएको छ यहाँ 2 भनेर, अनि यहाँ 2 भनेर दिएको छ, अनि सीदेखि डी चाहिँ हामीलाई 1 दिएको छ। सो यो चाहिँ हामीले दिएको छ। अब यसबाट चाहिँ हामीले मिनिमम स्प्यानिङ ट्री चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा हो होइन। अब यसको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ पहिला एउटा टेबल बनाऊँ है त, सोल्युसन भनेर लेखौँ। अब हाम्रो टेबलमा चाहिँ हाम्रो एजेस भनेर लेखौँ होइन। ओके, सो एजेस भनेर लेखौँ होइन। अब सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो एजेसलाई चाहिँ हामीले असेन्डिङ अर्डरमा लेख्ने क्या, भनेपछि भनेको सानोदेखि ठुलो अर्डरमा लेख्ने। अब सानो नम्बरहरू हेऱ्यौँ भने 1 के कतिवटा छ त, सो यो 1 2 3 4 होइन। अब यो चारवटालाई जस्तो अर्डरमा लेख्दा नि भयो, किनभने यिनीहरूको वेट 1 हुन्छ। सो भनेपछि एजेस एदेखि डी छ हाम्रो होइन। अब यसमा वेट कति हुन्छ त, सो एदेखि डीमा चाहिँ हाम्रो वेट भनेको 1 छ होइन, यो हामीले लेख्यौँ। त्यसपछि के छ, सीदेखि डी, सीदेखि डीमा हाम्रो वेट कति छ, 1 छ, यो पनि हामीले लेख्यौँ। त्यसपछि बीदेखि ई हेरौँ, बीदेखि ईमा हाम्रो के छ, वेट 1 छ, यो पनि हामीले लेख्यौँ। त्यसपछि डीदेखि ई, सो डीदेखि ईमा पनि हाम्रो वेट कति छ भन्दाखेरि 1 छ, यो लेख्यौँ होइन। अब 1 लेखिसकेपछि एउटा छ त यहाँ 1 2 3 त सुरुमा। सो एदेखि बी भनेको हाम्रो 2 भयो, अनि एदेखि सी भनेको हाम्रो 2 भयो, त्यसपछि सीदेखि एफ भनेको हाम्रो 2 भयो। ल, हाम्रो वेट 2 को पनि भयो, हामीले तिनटै 2 लेख्यौँ होइन। त्यसपछि के छ, 2 पछिको ठुलो के छ, 3 छ, भनेपछि जीदेखि ई चाहिँ हाम्रो 3 छ। सो हाम्रो जीदेखि ई भनेको हाम्रो 3 भयो होइन, यो पनि लेख्यौँ। त्यसपछि हाम्रो के छ भन्दाखेरि 5 छ दुईटा, डीदेखि बी 5, बीदेखि जी 5। सो डीदेखि बी हाम्रो 5 छ, अनि त्यसपछि डीदेखि जी चाहिँ हाम्रो 5 छ। सो डी टु जी हाम्रो कति हुन्छ, 5 हुन्छ होइन। अब यो पनि लेख्यौँ हामीले, यो पनि लेख्यौँ होइन हामीले। लास्टमा के छ भन्दाखेरि एफदेखि डी हाम्रो 6 छ, अनि एफदेखि जी हाम्रो 10 छ। सो एफदेखि डी हाम्रो कति भयो, 6 भयो, एफदेखि जी हाम्रो कति छ, 10 भयो। सो हामीले सबै एजेसलाई चाहिँ एसेन्डिङ अर्डरमा चाहिँ लेखिदिउँ होइन। अब यहाँ चाहिँ के लेख्ने भन्दाखेरि एक्सेप्ट भनेर लेख्ने। एक्सेप्टमा चाहिँ के हुन्छ भ्याल्यु भन्दाखेरि यस हुन्छ अथवा नो, बुलियन भ्याल्यु यस कि नो, ए सरी बुलियन त ट्रु फल्स, सरी है। ओके, सो एक्सेप्ट कि नै भनेर लेख्ने। अब चाहिँ के गर्ने भन्दाखेरि अब यो ग्राफ हेर्दै हामीले तल मिनिमम स्प्यानिङ ट्री बनाउने। सो सुरुमा के छ हाम्रो नम्बर 1मा के छ, एदेखि डी छ। सो हाम्रो यहाँ ए भयो, एदेखि डी यहाँ कस्तो लेखेको छ ग्राफमा, एदेखि डी यस्तो लेखेको छ। सो एदेखि यहाँ डी लेख्यौँ हामीले होइन, यसको वेट 1 छ। अब यसलाई चाहिँ के गर्ने हामीले एक्सेप्ट गर्ने, यस एक्सेप्ट गऱ्यौँ। सेकेन्डमा के छ, सीदेखि डी, सीदेखि डी यहाँ कसरी कनेक्ट भएको छ, यहाँ सी छ यहाँ डी छ। सो यहाँ सी भयो यहाँ डी भयो, यसरी कनेक्ट गऱ्यौँ होइन। सीदेखि डी पनि कनेक्ट भयो। यिनीहरू साइकल फर्म गरेको छ अहिलेसम्म छैन, नो साइकल। अब एदेखि सी पनि कनेक्ट भएको भए चाहिँ साइकल हुन्छ, त्यसलाई चाहिँ हामीले एक्सेप्ट गर्दैनौँ है त। सो यसरी चाहिँ दुईवटा चाहिँ हाम्रो एक्सेप्ट भयो। हामीले चाहिँ के गर्ने भन्दाखेरि बेसिकली हाम्रो एजेसको वेट अनुसार चाहिँ हामीले यसलाई भर्दै जान्छौँ है त। सो अर्को भनेको बीदेखि ई छ। सो बीदेखि ई यहाँ कसरी कनेक्ट भएको छ, यसरी डायगोनली गइरहेछ नि त, तेर्सो पारामा गइरहेछ नि त। सो हाम्रो यहाँ बी भयो, यहाँ ई भयो, बीदेखि ई चाहिँ हाम्रो कनेक्ट गरिदिने होइन।
अब अर्को चाहिँ के छ, बीदेखि ई हाम्रो एक्सेप्ट भयो भनेपछि भयो, यस। अर्कोमा के छ, डीदेखि ई। सो डीदेखि ई भनेको यसरी नै भयो अभियसली 1। अहिलेसम्म साइकल फर्म भएको छ? छैन, अहिलेसम्म साइकल फर्म भएको छैन है। अब डीदेखि बी कनेक्ट भएको भए चाहिँ साइकल फर्म हुन्थ्यो होइन, त्यसलाई चाहिँ हामीले एक्सेप्ट गरिदिन थियौँ। सो यसलाई एक्सेप्ट गऱ्यौँ, यस 4। अब 1 को सबै सक्यो। अब एदेखि बी भनेको 2 छ। सो एदेखि बी यसलाई हामीले यसरी लिन मिल्छ? मिल्दैन, किनभने यसरी लियौँ भने चाहिँ हाम्रो साइकल फर्म हुन्छ, त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ रिजेक्ट गर्छौँ है त। सो एदेखि बीलाई चाहिँ हामीले नो भन्छौँ, यसलाई रिजेक्ट गऱ्यौँ। अब एदेखि सी हेर्ने, एदेखि सी गऱ्यो भने अगेन साइकल फर्म हुन्छ, त्यही भएर यसलाई चाहिँ हामीले रिजेक्ट गर्छौँ। सो यता पनि नो भनिदिने, 5 6 नो भयो। अब सीदेखि एफ भनेको चाहिँ 2 छ, सीदेखि एफ छैन। अब यहाँ एफ कहाँ छ एक्जाममा? यहाँ तल छ, सीको तल। सो सी एक्जाममा होइन, एक्जामको क्वेसनमा सीदेखि एफलाई 2 हामीले यसलाई एक्सेप्ट गऱ्यौँ। अहिलेसम्म साइकल फर्म भएको छैन होइन। अब 2 को पार्ट पनि सक्यो होइन। अब जीदेखि ई भनेको हाम्रो 3 छ। सो जीदेखि ई, अब क्वेसनमा हेर्ने, जी यहाँ छ, ई यहाँ छ, यसरी कनेक्ट गरिदिने। सो जी र ई यसरी कनेक्ट गरिदिने, हाम्रो वेट कति भयो? 3। यो एक्सेप्ट भयो त? भयो, यो एक्सेप्ट भयो है त। अब त्यसपछि के छ, 3 को सक्यो। अब 5 को, डीदेखि बी भनेको हाम्रो 5 छ। सो हाम्रो डीदेखि बी यो कनेक्ट गर्यो भने हाम्रो 5 हुन्छ, तर यसलाई एक्सेप्ट गर्न मिलेन। यो एक्सेप्ट गर्यो भने चाहिँ साइकल बन्छ, त्यही भएर यसलाई चाहिँ नो भनेर लेखिदिने। डीदेखि जी भनेको 5 छ, भनेको डीदेखि जी यहाँ तल गयो भने हाम्रो 5 हुन्छ, तर साइकल हुन्छ, त्यही भएर यसलाई पनि नो भनिदिने। अब लास्टमा के छ भन्दाखेरि एफदेखि के हो, यो डी हो, एफदेखि डी भनेको हाम्रो 6 छ। सो एफदेखि डी हामीले गऱ्यौँ भने के हुन्छ, साइकल फर्म हुन्छ, त्यही भएर यसलाई पनि नो लेखिदिने। एफदेखि जी हेरौँ, अब एफदेखि जी गऱ्यो भने पनि हामीले साइकल फर्म गर्छौँ, त्यही भएर यसलाई पनि नो लेखिदिने। त्यही भएर देयरफोर हाम्रो यो मिनिमम स्प्यानिङ ट्री, यो हटाइदिने, मिनिमम स्प्यानिङ ट्री भनेको चाहिँ यस्तो हुन जान्छ भनेर चाहिँ हाम्रो लास्टमा कन्क्लुजन यही भयो। अब मिनिमम स्प्यानिङ ट्रीको वेट कति हुन्छ त? वेट भनेको यहाँ जतिवटा नम्बर छ त्यतिलाई क्यालकुलेट गर्ने भने 1 + 1 + 1 + 1, चारवटा 1 भयो, त्यसपछि 2 + 3 + 2 + 3 भनेको 4 5 6 7 8 9। हाम्रो मिनिमम स्प्यानिङ ट्रीको वेट भनेको चाहिँ 9 हुन जान्छ। सो यसरी चाहिँ क्रुस्कल्स एल्गोरिदम चाहिँ सल्भ गरिन्छ है त। यसमा कसैलाई केही क्वेसन छ क्रुस्कल्स एल्गोरिदममा? ओके, यो त इजी नै छ क्रुस्कल्स। अब यो मोडल क्वेसनमा पनि एउटा छ, त्यो पनि सल्भ गरौँ, त्यसपछि हामी हफम्यान कोडको हेर्छौँ। सो अर्को चाहिँ मोडल क्वेसनको क्वेसन नम्बर 9 मा छ। सो मोडल क्वेसन अब अर्को एउटा तरिकाले सल्भ गर्न सिकाउँछ। अब एक्जाममा यसरी टेबल बनाएर सल्भ गर्दा नै हुन्छ, अनि त्यो अब अर्को इटरेटिभ प्रोसेसले सल्भ गर्दा पनि हुन्छ है त। त्यो हेरौँ। मोडल क्वेसनको क्वेसन नम्बर अब 9 मा छ यो चाहिँ। यसमा चाहिँ हाम्रो भर्टेक्सको सट्टा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि भर्टेक्समा अब एबिसीको सट्टा चाहिँ नम्बर दिएको छ। सो हाम्रो यहाँ 1 छ, यहाँ 2 छ, यसको वेट अब 2 भयो, अनि 2 देखि यहाँ 3 दिएको छ, यसको वेट हाम्रो 3 भयो। 3 देखि यहाँ 8 वेटमा 6 मा गएको छ, 6 देखि 2 फिर्ता आएको छ 7 मा, 2 देखि यहाँ 4 मा गएको छ, यसको वेट हाम्रो 3 भयो। 4 देखि 3 मा गएको छ हाम्रो 5 भयो, अनि 4 देखि 1 मा गएको छ हाम्रो वेट 1 भयो, अनि 4 देखि हाम्रो 5 मा गएको छ यहाँ 9 भयो, अब 5 देखि 1 मा गएको छ हाम्रो 4 भयो। ल हामीलाई यो दिएको छ हैन। अब एक्जाममा हामीले यो टेबल बनाएर गर्दा भयो हैन, टेबल बनाएर गर्दा भयो। अब अर्को एउटा तरिका चाहिँ कस्तो छ अब त्यो हेरौँ है त। सो हामीले के गर्नुपर्छ भन्दाखेरि दुवै तरिकामा गर्ने चाहिँ एउटै हो। हामीले असेन्डिङ अर्डरमा चाहिँ हाम्रो वेट्सहरू निकाल्नु पर्यो। भनेपछि सबभन्दा सानो भनेको कुन छ, 4 देखि 1, 4, 1 मा वेट 1 छ। सो हाम्रो असेन्डिङ अर्डरमा 4, 1 मा वेट हाम्रो कति दिएको छ भन्दाखेरि 1 दिएको छ 4, 1 मा। त्यसपछि के छ 1 भयो होइन, 1 भइसकेपछि अब सबभन्दा सानो के छ 2 छ, भनेको 1, 2। सो 1, 2 मा हाम्रो वेट कति छ 2 छ होइन। अब यो भइसकेपछि 2 पनि भयो। त्यसपछि 3 दुईटा ठाउँमा छ, 4, 2 र 3, 2। सो 4, 2 मा 3 भयो, अनि 3, 2 मा हाम्रो कति भयो वेट 3 भयो। सो यो सबै भयो। त्यसपछि अर्को सानो वेट भनेको 4 छ, भनेको 5, 1 मा। सो 5, 1 मा हाम्रो कति छ वेट 4 छ। सो यो पनि भयो होइन, यति सबै भयो। त्यसपछि सबभन्दा सानो कुन छ 4, 3 मा 5। सो 4, 3 मा हाम्रो वेट चाहिँ कति दिएको छ भन्दाखेरि 5, यो पनि भयो।
त्यसपछि 5 पछि सबभन्दा सानो कति छ? 7 छ। 2, 6मा हाम्रो कति हुन्छ? 7। 2, 6मा हाम्रो 7 भयो, यो पनि हाम्रो भयो। त्यसपछि चाहिँ हाम्रो के छ? 3, 6मा 8 छ। सो 3, 6मा हाम्रो वेट कति छ भन्दाखेरि 8 छ। लास्टमा के छ भन्दाखेरि 5, 4मा हाम्रो 9 छ। सो 5, 4मा चाहिँ हाम्रो 9 छ। अर्को एउटा तरिका चाहिँ यसरी गर्ने। अब यो थियो, अब ल्याङ्ग्वेजहरू आफै लेख्ने, अरेन्जिङ के अरे in ascending order based on the weights of the edges भनेर यताउति भनेर लेख्ने है त। मैले चाहिँ लेखिनँ। ओके, सो यो भइसकेपछि अब इटरेटिभ प्रोसेसमा चाहिँ कसरी गर्ने भन्ने कुरा आयो त। सो सुरुमा चाहिँ अब फर्स्ट वेट सबभन्दा मिनिमम भनेको 4, 1 हेरौँ। या कसरी गएको छ यो क्वेसनमा? 4 1 यसरी तल गएको छ, त्यही भएर हाम्रो के हुन्छ भन्दाखेरि 4देखि 1मा गएको छ, हाम्रो वेट कति छ? 1। यो भयो होइन। अब यो भइसकेपछि नेक्स्टमा के हुन्छ है त? 1, 2मा हाम्रो वेट कति छ? 2 छ। सो 1, 2 कसरी गएको छ? 1, 2 यसरी गएको छ। सो हाम्रो 4 यहाँ 1 भयो, यहाँ 1 भयो, 1 कमा यहाँ 2 भयो, यसमा कति गएको छ? 2 गएको छ। ल हामीले यो गऱ्यौँ, यो गऱ्यौँ। अब 4, 2मा हाम्रो 3 गएको छ भनेपछि यसरी 3 गएको छ, यसलाई लिन्छौँ लिँदैनौँ, त्यही भएर यसलाई क्रस गरिदिने होइन। अब 3, 2मा हाम्रो कति गएको छ भन्दाखेरि 3 गएको छ भनेपछि यसरी 3 यहाँ माथि गएको छ। सो हामीले के गर्छौँ भन्दाखेरि यही सेम ग्राफलाई चाहिँ इटरेटिभ प्रोसेसमा चाहिँ लेखिराख्ने क्या। सो 4 यहाँ भयो, 1 यहाँ भयो, 1 यहाँ भयो, अनि त्यसपछि 2 भयो, यसको वेट 2, अनि 3, 2मा हाम्रो 3 गएको छ। सो 2बाट यहाँ 3 गएर हाम्रो वेट कति हुन्छ? यहाँ 3 हुन्छ। हामीले यो पनि गऱ्यौँ। अब के छ भन्दाखेरि 5, 1मा हाम्रो 4 गएको छ, हाम्रो 5 कता छ? यहाँ छ, 1 कता छ? यता छ। सो हामीले यो सेम कुरा लेख्छौँ फेरि, यो अलिक झ्याउवाला हो, त्यही पनि मैले गरिदिएको, दुईवटा तरिकाले गर्न मिल्छ त्यही भएर। सो 4 यहाँ भयो, 1 यहाँ भयो, अनि यहाँ 3 यहाँ भयो, यहाँ 2 यहाँ भयो, यहाँ यस्तो भयो, अनि यहाँ 3 1 2 सेम सारिदिने। लास्टमा के छ? 5, 1। सो 5 कता छ क्वेसन अनुसार? यहाँ छ। सो हाम्रो 5 चाहिँ कता जान्छ भन्दाखेरि यहाँ जान्छ, अनि हाम्रो के छ भन्दाखेरि 4। ल यो पनि हाम्रो भयो। त्यसपछि 4, 3मा हाम्रो 5 छ। सो 4, 3 जान मिल्छ? मिल्दैन, त्यही भएर यसलाई नलिने। त्यसपछि 2, 6, सो 2, 6, 6 भनेको कता छ? यता छ। सो यही सेमलाई अब सारिदिने भनेपछि अब फेरि यहाँ 1 2 2 3 3 4 1, अलिक रफली लेखिदिएको यो बुझ्दा हुन्छ है त। सो हाम्रो के छ भन्दाखेरि नेक्स्ट भनेको 2, 6 हो। 2, 6 यसरी यहाँ गयो, 6 गयो, यसको वेट भनेको हाम्रो 7 भयो, यो हामीले एक्सेप्ट गऱ्यौँ। 3, 6मा हाम्रो 8 गएको छ। सो 3, 6 जान मिल्छ? मिल्दैन, त्यही भएर यसलाई एक्सेप्ट गर्दैनौँ। लास्टमा के छ भन्दाखेरि हाम्रो 6, 4मा 9 गएको छ। सो 6 यहाँ छ, 4 कहाँ छ? 6, 4 अरे, 6, 3, सरी 6, 3मा 8, एकछिन 4, 6मा चाहिँ 9 गएको होला, के लेखेँ यार मैले? 9 9 भनेपछि 5, 4, सरी यो 5, 5 हो है, मैले बुझिनँ आफ्नै अक्षर। सो 5, 4मा चाहिँ हाम्रो 9 गएको छ, त्यही जे गरे पनि हामीले लेख्न मिल्दैन। सो 5, 4मा हाम्रो 9 गएको छैन। सो there four यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो मिनिमम स्प्यानिङ ट्री चाहिँ यही हुन्छ है त। अब यसको पनि लास्टमा के गरिदिने भन्दाखेरि वेट चाहिँ क्यालकुलेट गरिदिने। अब वेट क्यालकुलेट गर्न यो सबै नम्बरलाई जोडिदिने। सो 1 भयो, प्लस 4 भयो, प्लस 2 भयो, प्लस 3 भयो, प्लस 7 भयो है त। अब यो जोड्यो भने कति आउँछ? 5 6 7 8 9 10 17। सो हाम्रो मिनिमम स्प्यानिङ ट्रीको वेट चाहिँ 17 हुन्छ। यो चाहिँ हाम्रो मिनिमम स्प्यानिङ ट्री हुन्छ। अनि यसरी चाहिँ अब नेक्स्ट मेथड भनेको यसरी लाइक इटरेटिभली एभ्री इटरेसनमा चाहिँ देखाउँदै जाने। सो मलाई चाहिँ अब पर्सनली चाहिँ अब बेस्ट अप्रोच भनेको चाहिँ यही टेबल बनाइदिने, टेबल बनाएर अनि त्यसपछि टेबल बनाएर टेबलसँगै यो गर्दा हुन्छ जस्तो लाग्छ मलाई। तर जसरी सल्भ गर्दा नि हुन्छ, जे होस् एन्सर चाहिँ अब एउटा कुनै पनि साइकल चाहिँ फर्म गर्नु भएन। अब लास्ट एउटा टपिक हेरौँ। लास्ट एउटा टपिक भनेको चाहिँ अब भ्याउन त भ्याइन्छ 8 मिनटमा। सो अर्को एउटा टपिक भनेको चाहिँ के हो भन्दाखेरि हफम्यान कोडिङ। ल अब हफम्यान कोडिङमा चाहिँ क्वेसन छैन नि होइन? छैन है, क्वेसन ल्याएको छैन। ल म सुरु गरेँ है त अर्को टपिक। सो हफम्यान कोडिङको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो चाहिँ किन गरिन्छ भन्दाखेरि हाम्रो कुनै पनि कम्प्युटरमा चाहिँ अब हामीले नम्बरहरू अथवा कुनै पनि अब क्यारेक्टर्सहरू स्टोर गर्दाखेरि चाहिँ समथिङ समथिङ बिट्स युज हुन्छ नि त।
अब हफम्यान कोडिङले चाहिँ के गरिदिन्छ भन्दाखेरि यो लार्ज लार्ज क्यारेक्टर, अब सिक्वेन्स अफ क्यारेक्टर, जस्तो अब सपोज हाम्रो ए छ अरे होइन, अब ए चाहिँ यो 50चोटि आएको छ अरे कुनै पनि वर्डमा फर इक्जाम्पल होइन, ए चाहिँ 50चोटि आएको छ अरे होइन। अब त्यस्तो खालको केसेसमा चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ हफम्यान कोडिङ युज गरेर चाहिँ हामीले यो यसलाई चाहिँ कम्प्रेस गरिदिन्छौँ क्या, सरी। सो हामीले चाहिँ के गरिदिन्छौँ भन्दाखेरि क्यारेक्टर्सहरूको अब बिट्सलाई चाहिँ कम्प्रेस गरिदिने काम चाहिँ हाम्रो हफम्यान कोडिङबाट हुन्छ। अनि त्यही कम्प्रेस गरिसकेपछि चाहिँ हामीले के गरिदिन्छौँ भन्दाखेरि लेखिदिन्छौँ। कम्प्रेस गऱ्यो भने हाम्रो कतिवटा बिट्स खान्छ होइन, कति बिट्स खान्छ कम्प्युटरले भनेर त्यो चाहिँ ड्रास्टिकली रिड्युस हुन्छ क्या। त्यही भएर चाहिँ हफम्यान कोडिङको मेन भनेको चाहिँ अब लुसी हो कि लुजलेस कम्प्रेसन हो, त्यो चाहिँ एकताल नोट्समा एकताल फेरि रिभिजिट गर्दा हुन्छ। सो यो एकताल गरौँ है त। सो यो भनेको चाहिँ हाम्रो यो गर्नको लागि चाहिँ क्वेसन नम्बर कति भयो, 1 2 3 4 5 6 7 8, क्वेसन नम्बर 8 छ हाम्रो। अनि क्वेसन नम्बर 8मा चाहिँ के दिएको छ भन्दाखेरि हामीले हफम्यान कोड निकाल्नुपर्छ। हामीले के दिएको छ, सिम्बल दिएको छ, अनि हामीलाई के दिएको छ भन्दाखेरि फ्रिक्वेन्सी दिएको छ होइन। अनि हाम्रो के छ भन्दाखेरि ABCDE, यो तिन, यो ABCDE भयो। त्यसपछि हाम्रो कति छ, 30 20 25 15 र लास्टमा 35 छ है त। यो हामीले दिएको छ। हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि इचको चाहिँ हफम्यान कोड भनेको के हो भनेर चाहिँ हामीले जेनेरेट गर्नुपर्छ। सो अब यो फ्रिक्वेन्सी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो चाहिँ हामीलाई एउटा कुनै पनि वर्डमा अथवा एउटा कुनै पनि प्याराग्राफमा चाहिँ ए कतिचोटि अपेयर भएको छ, बी कतिचोटि अपेयर भएको छ, सी, डी र ई चाहिँ कतिचोटि आएको छ भनेर देखाएको हो क्या। फ्रिक्वेन्सी भनेको कतिचोटि आएको हो भनेर देखाएको है त। अब सोल्युसनतिर लागौँ। फर्स्ट स्टेप भनेको चाहिँ के हो भन्दाखेरि यो फ्रिक्वेन्सीको अर्डरमा चाहिँ यसलाई चाहिँ हामीले असेन्डिङ अर्डरमा चाहिँ के गरिदिन्छौँ भन्दाखेरि एरेन्ज गरिदिन्छौँ। सो असेन्डिङ अर्डरमा अरेन्ज गरिसकेपछि हाम्रो के हुन्छ, सो सिम्बल भयो अनि हाम्रो फ्रिक्वेन्सी जस्ताको त्यस्तै भयो, यहाँ फ्रिक्वेन्सी भयो होइन। अब असेन्डिङ अर्डरमा अरेन्ज गर्यो भने चाहिँ के हुन्छ, सो सबभन्दा सानो के छ, 15 छ। सो यहाँ डी भयो, यहाँ 15 आयो होइन। त्यसपछि सबभन्दा सानो के छ, बी र 20 छ। सो सिम्बल बी को लागि हाम्रो 20 भयो। त्यसपछि सबभन्दा सानो कति छ भन्दाखेरि सी र 25 छ। सो सी अनि 25 भयो। त्यसपछि सबभन्दा सानो के छ, ए र 30 छ। सो ए र 30 छ। अनि सबभन्दा सानो अर्को लास्टमा के छ भन्दाखेरि ई र 35 छ। ल, असेन्डिङ अर्डरमा हामीले अरेन्ज गऱ्यौँ होइन। अब असेन्डिङ अर्डरमा अरेन्ज गरिसकेपछि चाहिँ यस्तो याद गर्ने क्या, जस्तै एउटा सिडीमा यस्तरी एक एक स्टेप घट्दै जाँदा लास्टमा यो सेम बेससँग मिल्छ नि त। त्यसै गरी हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसलाई एड गर्दै फेरि असेन्डिङ अर्डरमा चाहिँ अरेन्ज गर्ने क्या। यो मैले के भनेको भन्दाखेरि फर्स्टको दुईवटा एलिमेन्ट यो 15 र 20लाई चाहिँ एड गर्ने, त्यसपछि फेरि असेन्डिङ अर्डरमा अरेन्ज गरिदिने एरो बनाएर। सो भन्नुको मतलब 15 र 20 हामीले एड गऱ्यौँ भने चाहिँ कति हुन्छ, 35 हुन्छ। सो 35लाई फेरि असेन्डिङ अर्डरमा अरेन्ज गऱ्यौँ भने यहाँ हाम्रो तल चाहिँ 35 जान्छ। अब रिमेनिङ नम्बर के के छ यो 25, 30 र 35। सो लेखिदिने हाम्रो 35 भयो, 30 भयो र 25 भयो। यसरी लेख्यौँ। बेसिकली के गरेको, फर्स्टको दुइटाले एड गरेर हामीले तल राखिदिउँ, त्यसपछि बाँकीको नम्बर जस्ताको त्यस्तै राखिदिउँ है त। सो अब यो दुइटाले एड गर्यो भने कति हुन्छ, 55 हुन्छ। 55 भनेको सबभन्दा तल जान्छ, सो यहाँ 55 जान्छ। यो बाँकी दुईटा नम्बर चाहिँ जस्ताको त्यस्तै लेखिदिने, यहाँ माथि 35 भयो, यहाँ माथि 35 गयो। अब यहाँ यत्तिकै हेऱ्यो भने एउटा सिडी बनेको जस्तो भइरहेछ नि त, त्यो त्यसरी याद गर्ने है त। अब यो दुईटा 35 र 35 एड गऱ्यो भने कति हुन्छ, 70 हुन्छ। सो यहाँ 70 लेखिदिने अनि 55 माथि लेखिदिने। अब यहाँ नोटिस गऱ्यो भने चाहिँ मैले एभ्री यो इटरेसन भनौँ न, अब एभ्री इटरेसनमा चाहिँ सबै असेन्डिङ अर्डरमा अरेन्ज भएको छ है त। सो अरेन्ज गर्दै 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 लाने। सो अब 55 र 70 लास्टमा एड गऱ्यो भने कति हुन्छ, 125 हुन्छ। अब यहाँ हेऱ्यो भने मैले किन सिडी भनेको भन्दाखेरि यहाँ हेर्दाखेरि सिडी जस्तै छ, यहाँ एक स्टेप दुई स्टेप गर्दै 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 जाने एक तल्ला पुग्यो। ल, सो यसरी चाहिँ के भयो भन्दाखेरि एड गरेर गरेर हामीले लास्टमा चाहिँ एउटा नम्बर निकाल्यौँ। अब हाम्रो नेक्स्ट काम भनेको चाहिँ के हो भन्दाखेरि हफम्यान ट्री बनाउने हो। हफम्यान ट्री एउटा कन्स्ट्रक्ट गर्ने हो है त। अब हफम्यान ट्रीको मेन रुट नोड चाहिँ के हुन्छ भन्दाखेरि हामीले लास्टमा जुन क्यालकुलेट गरेको भ्याल्यु त्यसलाई चाहिँ रुट नोड भनेर राखिदिने। सो 125 भनेर चाहिँ हाम्रो रुट नोड भयो है त। अब माथि हामीले जे बनाएका छौँ त्यसकै अनुसार चाहिँ हामीले ट्री कन्स्ट्रक्ट गर्छौँ क्या। सो 125 के केले बनेको छ, यो 55 र 70लाई लिएर बनेको छ। सो हाम्रो के हुन्छ, यहाँ 55 हुन्छ अनि यहाँ 70 हुन्छ। सो 55 र 70ले कति भयो, 125 भन्यो। अब यो हामीले कन्स्ट्रक्ट गऱ्यौँ, यो कन्स्ट्रक्ट गऱ्यौँ है त। अब 70 हेर्ने, अब यहाँ एरो हेर्ने, एरो केमा गएको छ, 70मा गएको छ। 70 के केले बनेको छ, 35 र 35ले। सो 70 यहाँ भयो, यहाँ 35 भयो, अनि यहाँ कति हुन्छ, यहाँ 35 भयो।
ल, अब यो पनि हामीले कन्स्ट्रक्ट गऱ्यौँ, 35 35 भयो। अब हाम्रो पालि के छ? 55को छ। सो यहाँ एरो हेर्ने, एरो कहाँ गएको छ? 55मा गएको छ। सो 55मा केले बनेको छ? 25 र 30ले। सो यहाँ 55मा यहाँ 25 भयो, यहाँ 30 भयो। अब अर्को एरो हेर्ने, 25 र 30 भयो। अब अर्को एरो भनेको यहाँ एउटा 35मा गएको छ। अब यो 35 चाहिँ केले बनेको छ? 15 र 20ले। अब यहाँ हेऱ्यौँ भने चाहिँ दुईवटा 35 छ त, कुन 35 युज गर्ने? मजाले ट्री हेरौँ है त। 35 35 35, हाम्रो तलको 35 भनेको यो तलको 35 चाहिँ हामीले क्यालकुलेट गरेको भयौँ। यो तलको 35 चाहिँ अब यहाँ गयो होइन। अब मजाले हेरेपछि के लाग्छ भन्दाखेरि 15 र 20 भयो। अब जुनसुकै 35मा बनाउँदा नि हुन्छ है त, त्यो मजाले हेर्ने, अब हेर्दा नि भयो। अब यहाँ हेऱ्यौँ भने चाहिँ अब हाम्रो सेकेन्डको 35 चाहिँ, यो 35 भनेको यहाँ सेकेन्डको 35 हो नि त, किनभने अब त्यो स्ट्याक हुँदै हुँदै जान्छ नि त। त्यही भएर चाहिँ यो सेकेन्डको 35 भनेको अब यसलाई राइट मान्यौँ, यसलाई लेफ्ट मान्यौँ भने चाहिँ यो सेकेन्डको 35मा चाहिँ 15 र 20 जान्छ। सो यहाँ 15, यहाँ 20 जान्छ। तर त्यो धेरै दिमाग लाउनु पर्दैन, मैले चाहिँ अब एकदम करेक्ट हुनलाई गरेको। अब यो 35मा बनाउँदा नि केही फरक चाहिँ पर्दैन है त। सो यसरी चाहिँ के भयो भन्दाखेरि अब 15 र 20 पनि भयो। अब यसपछि हाम्रो सक्यो, हफम्यान ट्री हाम्रो कन्स्ट्रक्ट भयो। अब के गर्ने त? अब चाहिँ के गर्ने भन्दाखेरि इच नम्बरलाई चाहिँ एउटा बिटले रिप्रेजेन्ट गर्ने, इच ट्रीको इच लिफ नोडलाई चाहिँ एउटा बिटले रिप्रेजेन्ट गर्ने बेसिकली। सो अब रुल चाहिँ के हो भन्दाखेरि हाम्रो राइट साइडलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि वानले रिप्रेजेन्ट गर्छौँ होइन। हाम्रो लेफ्ट साइडलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि जिरोले रिप्रेजेन्ट गर्छौँ। अब यो भनेको के हो त बुझौँ। सो 25को यो भनेको अब यसरी गऱ्यौँ भने चाहिँ यो भनेको राइट साइड भयो, यो भनेको लेफ्ट साइड भयो। सो राइट साइडमा पहिला वानले रिप्रेजेन्ट गरौँ, यहाँ वान भयो, यहाँ वान भयो, यहाँ वान भयो। लेफ्ट साइडलाई जिरोले रिप्रेजेन्ट गरौँ, जिरो र जिरो। अब हेरौँ है त, अब यो धर्को कता गएको छ? यो लिफ नोड राइट साइडतिर गएको छ, किनभने यसरी हेऱ्यो भने त यो त राइट साइड हो। त्यही भएर यहाँ चाहिँ केले रिप्रेजेन्ट गर्ने भन्दाखेरि वानले रिप्रेजेन्ट गर्ने। अब यो धर्कोतिर हेरौँ, यहाँ यसरी हेऱ्यो भने यहाँ लेफ्ट गएको छ, यहाँ पनि लेफ्ट गएको छ, भनेपछि यहाँ जिरो भयो, यहाँ जिरो भयो, सक्यो। यति भएपछि हाम्रो हफम्यान ट्री चाहिँ कन्स्ट्रक्ट भयो। अब चाहिँ के गर्ने भन्दाखेरि अब लास्टमा हामीलाई क्वेसनले चाहिँ खासमा यो के सोधेको थियो भन्दाखेरि चाहिँ हामीले त्यो हफम्यान एल्गोरिदम युज गरेर हफम्यान कोड चाहिँ निकाल्ने भनेर सोधेको छ है त। सो अब यो क्वेसनमा पनि होइन, एभ्री क्वेसनमा चाहिँ त्यही गर्नुपर्छ। सो देयरफोर एउटा टेबल चाहिँ हामीले कन्स्ट्रक्ट गर्नुपर्छ। सो टेबल चाहिँ कसरी कन्स्ट्रक्ट गर्ने त? यहाँ सिम्बल भनेर लेखिदिने, त्यसपछि यहाँ फ्रिक्वेन्सी भनेर लेखिदिने, अनि त्यसपछि यहाँ हाम्रो के लेखिदिने भन्दाखेरि कोड लेखिदिने, लास्टमा अनि कोड लेन्थ भनेर लेखिदिने। अब यो कसरी कन्स्ट्रक्ट गर्ने हेरौँ है त। यो सिम्बल चाहिँ अब असेन्डिङ अर्डर अथवा यो क्वेसनमा जे छ सेम सारिदिने भनेको ABCDE 30 20 25 15 र 35। सो ABCDE अनि हाम्रो कति हुन्छ? 30 20 25, 30 20 15 25 र 35 होला। 30 20 कहाँ गयो? 30 20 25 15 र 35, 25 15 र 35। बेसिकली अब ल ABCDE भनेर चाहिँ हामीले यो लेख्यौँ होइन। अब यो कोड भनेको चाहिँ के हो हेरौँ है त। सो अब हफम्यान ट्रीमा हेर्ने, हफम्यान ट्रीमा हाम्रो फ्रिक्वेन्सी ए को फ्रिक्वेन्सी कति छ? 30 छ। सो 30 कता छ होइन? अब यसको कोड लेन्थ चाहिँ कति हुने भयो? दुईटा छ। ल, फर्स्टको भयो। त्यसपछि बी को कति छ फ्रिक्वेन्सी हाम्रो? 20 छ। हफम्यान ट्रीमा हाम्रो 20 कता छ? बी छ। यहाँ 20 भयो, यहाँ बी भयो होइन। अब यसको कोड चाहिँ के हुने भयो भनेपछि 1 1 र 1, तिनवटा 1 हुने भयो। सो यहाँ 1 1 र 1। कोड लेन्थ कति हुने भयो? 3 हुने भयो। यो पनि सक्यो, बी को पनि गऱ्यौँ। सी को भने कति हो? 25 हो। 25 कता छ? यहाँ छ सी। अब यो रुटबाट हेऱ्यो भने कुन कुनले बनेको? 0 र 0ले बनेको। सो 0 0, यो भनेको कोड लेन्थ कति भयो? 2 भयो। त्यसपछि के छ? डी को फ्रिक्वेन्सी 15 छ। हफम्यान ट्रीमा 15 कता छ? यहाँ छ। सो यहाँ डी हुने भयो। अब यो रुट नोडबाट हेऱ्यो भने कहाँ के केबाट भनेको? 1 1 अनि 0। सो 1 1 0। अब यो भनेको के हो? कोड लेन्थ 3 भयो। लास्टमा के छ? ई छ। ई भनेको फ्रिक्वेन्सी 35। हफम्यान ट्रीमा 35 कता छ? यहाँ छ। सो अब यहाँबाट हेर्ने, यो 1ले बनेको र 0ले बनेको, 1 0ले बनेको। यसको कोड लेन्थ कति हुन्छ? 2 हुन्छ। सो हामीलाई क्वेसनले चाहिँ के सोधेको थियो भन्दाखेरि हफम्यान कोड सोधेको थियो। त्यही भएर देयरफोर हाम्रो हफम्यान कोड भनेको चाहिँ यही सबै चाहिँ हाम्रो हफम्यान कोड हो। यसरी चाहिँ हामीले हफम्यान कोडको हफम्यानको क्वेसन चाहिँ सल्भ गर्न सक्छौँ। यसमा कसैलाई केही क्वेसन छ कि छैन? सबैले जसले भए पनि लेखौँ है, नभए मलाई कन्फ्युजन हुन्छ। अब कन्फ्युजन छ जस्तो लाग्छ। को को छ यहाँ क्लासमा? जसले भए पनि लेखौँ त। ट्री फेरि भन्दैछु। ओके, ट्रीको के सबै भन्ने हो कसरी बनाउने भनेर? ल सबै भनिदिन्छु नि त। अब एकताल फेरि हेरौँ है त। यसपछि अर्को एउटा क्वेसन पनि छ, त्यो चाहिँ भोलि गरौँला, तर फेरि हेरौँ है त। सो ट्री चाहिँ कसरी बनाउने भन्दाखेरि अब यहाँ हेर्दै बनाऊँ है त। हाम्रो रुट नोड के छ? 125 छ। सो हाम्रो 125लाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि रुट नोड भनेर हालिदिन्छौँ। हाम्रो लास्टमा जुन भ्याल्यु आएको छ लास्टको भ्याल्यु चाहिँ हाम्रो रुट नोड हुन्छ। अब यहाँ एरो हेर्ने, एरो हेऱ्यो भने यो रुट नोड चाहिँ कुन कुन दुईवटा नम्बरले बनेको छ? 55 र 70। त्यही भएर यहाँबाट 55 भयो अनि यहाँबाट चाहिँ कति हुन्छ? 70 भनेर भयो। हामीले यो सबै चाहिँ कन्स्ट्रक्ट गऱ्यौँ होइन। अब 55 र 70मा केमा एरो छ? 70मा एरो छ। 70 के केले बनेको? यहाँ एरो मजाले हेऱ्यौँ भने यहाँ 35 र 35ले बनेको हो। त्यही भएर 70मा के हुन्छ भन्दाखेरि यहाँ 35 भयो अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ 35 भयो। ल भनेपछि हामीले यहाँसम्म चाहिँ कन्स्ट्रक्ट गऱ्यौँ होइन। अब यो केसमा चाहिँ एरो कता छ? 35मा छैन, दुवै 35मा छैन, तर कता छ भन्दाखेरि 55मा छ। अब 55को एरो हामीले फलो गऱ्यौँ भने 25 र 30ले बनेको हो। त्यही भएर 55मा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ 25 आयो, यहाँ 30 आयो। सो यो सबै केस पनि गऱ्यौँ, यो 25 र 30 पनि केस चाहिँ हामीले गऱ्यौँ। अब यहाँ 25 र 30को केसमा अब एरो कता छ भन्दाखेरि लास्टको 35मा छ होइन, लास्टको 35मा छ। अब हाम्रो 35 कता छ यो ट्रीमा खोज्ने, दुईवटा छ 35। अब यो 35 चाहिँ के केले बनेको छ भन्दाखेरि यहाँ 15 र 20, यहाँ एरो हेऱ्यो भने 15 र 20ले बनेको छ नि त 35। तर यहाँ दुईवटा 35 छ त अब कुन चुज गर्ने भन्ने एउटा क्वेसन आउँछ क्या। अब यसमा चाहिँ यो केसमा चाहिँ जुन चुज गर्दा नै हुन्छ, जुन चुज गर्दा नै हुन्छ। तर अब एकताल हेरौँ है त, हामीले कसरी गरेको छौँ भन्दाखेरि 35 35 छ, यहाँ तल आएको छ नि त। अब यहाँ हेरौँ है त, यो कसरी भयो भन्दाखेरि यहाँ 55 भयो, यहाँ 70 भयो, यहाँबाट 125 आयो नि त। अनि हामीले यसलाई ट्री बनाउँदाखेरि के गर्यौँ भन्दाखेरि 125 यसरी राख्यौँ अनि 55 यो माथिको भागलाई चाहिँ हामीले लेफ्ट साइडमा राख्यौँ होइन, तलको भागलाई चाहिँ हामीले राइट साइडमा राख्यौँ होइन। सिमिलरली हाम्रो यो 35 35 छ होइन, भनेपछि यो 35 35 मिलेर हाम्रो के भयो इभेन्चुअली यहाँ हेर्दाखेरि चाहिँ 35 35 मिलेर चाहिँ यहाँ के भयो भन्दाखेरि 70 बन्यो नि त। भनेपछि 70 भएर यो टपको 35लाई हामीले के गर्छौँ भन्दाखेरि लेफ्टमा राख्छौँ, बटमको 35लाई चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ हामीले राइटमा राख्छौँ है त। अब यहाँ बटमको 35 चाहिँ हाम्रो यहाँ र 20। अब सिन्स हामीले बटमको 35लाई चाहिँ राइटमा राखेको, यहाँबाट चाहिँ 15, यहाँबाट चाहिँ 20 भनेर लेखिदिन्छौँ क्या। सो यहाँबाट 15, यहाँबाट चाहिँ 20 भनेर लेखिदिन्छौँ क्या। यसरी चाहिँ हाम्रो हफम्यान ट्री चाहिँ कन्स्ट्रक्ट हुन्छ होइन। अब यो 35को सट्टा यो 35मा 15 र 20 लेख्दा हुन्छ कि हुँदैन भन्ने क्वेसन आउँछ होइन। यो यसको सट्टा यसमा लेख्दा पनि हुन्छ, केही फरक चाहिँ पर्ने होइन, किनभने हाम्रो नम्बर अफ बिट्स चाहिँ के हुन्छ भन्दाखेरि सेमै आउँछ। त्यो म त्यही भएर मैले अर्को एउटा क्वेसन पनि छ हफम्यान कोडिङको, यसलाई पास्ट इयरमा सोधेको, त्यो बेला चाहिँ अब त्यस्तै कन्फ्युजन हुन्छ क्या, किनभने दुईवटा यो नम्बरहरू सेम सेम भएको टन्नै छ। त्यही भएर त्यो चाहिँ मैले भोलि पढाउँछु भनेर बसिरहेको छु। सो बेसिकली जुनमा लेख्दा पनि हुन्छ। अब यो लेखिसकेपछि चाहिँ अब के गर्ने भन्दाखेरि हाम्रो राइट साइडको बिट्सहरूलाई अथवा राइट साइडको एरियालाई चाहिँ वानले रिप्रेजेन्ट गर्ने। भनेपछि 25को राइटमा, राइट साइडमा भनेको यो पार्ट भयो नि त, यो पार्ट भयो नि त राइट भनेको, यसलाई चाहिँ पहिले वानले रिप्रेजेन्ट गरिदिउँ वान भनेर। अनि लेफ्ट पार्टलाई चाहिँ केले रिप्रेजेन्ट गर्ने भन्दाखेरि जिरोले रिप्रेजेन्ट गर्ने, यो भयो होइन। अब 55देखि तल, 55ले रुट नोड मानौँ न अहिलेको लागि, यो तल गएको भनेको त यो त राइट साइडमा गएको हो नि त, त्यही भएर यहाँ पनि वानले रिप्रेजेन्ट गरिदिने होइन। अब यहाँ हेऱ्यौँ भने यो छैन है, यहाँ हेऱ्यौँ भने 70लाई रुट नोड मान्यौँ भने चाहिँ यो लेफ्टमा गइरहेछ, त्यही भएर यहाँ जिरो,